यो दृश्य पाल्पाको चुकाउनी खान मानिसको भिडभाड हुने जोरधाराको उत्तम होटल हो। यही चुकाउनी बनाएर 30 वर्षदेखि निरन्तर स्वादिलो चुकाउनी बनाउने रामकुमारी गौतमले सबैको मन जित्नु भएको छ। रामकुमारीको यो जोस, जाँगर, परिश्रमले यात्रामा आउने जो कसैलाई पनि चुकाउनी मात्र नभएर बटुक, पकौडा र अन्य परिकार खाम खाम जस्तो लाग्छ। पाल्पाली अचारका रूपमा परिचित चुकाउनी प्रति सबैको आकर्षण बन्न थालेको छ। आलु, दही, हरियो खुर्सानी, मेथीको दाना र धनियाँ हरियो पातलाई प्रयोग गरेर तयार पारिने यो अचार धेरैले रुचाइएको पनि पाइन्छ। तोरीको तेल तताउने, त्यसमा केही मेथी फुर्याउने र आलु प्रयोग गरेर यो चुकाउनी तयार पारिन्छ। त्यसैगरी रातो खुर्सानी र बेसारले झानेर आलुमा खनाउने हो भने त चुकाउनी खान झनै स्वादिलो हुँदो रहेछ। सजिलै पाइने र सरल तरिकाबाट बनाउन सकिने हुनाले पनि सबैले प्रयोग गर्न थालेको रामकुमारी गौतमको भनाइ छ।
आलुमा दही राख्ने, दही राखेर घोल्ने, त्यहाँबाट नुन राख्ने, चुकाउने, बेसार राख्ने, अनि झान्ने, मेथी खुर्सानी राखेर
अहिले त गर्मीको सिजन छ, कतिको खाना आउनुहुन्छ चुकाउने?
काम गर्नु चुकाउने जति पनि 3-4 बाटा कति खाने कति चुकाउने।
तपाईँले यो पेसा व्यवसाय गरेर अहिले छोरो तिनाउ गाउँपालिकाको अध्यक्ष बन्नु भएको छ, तपाईँलाई त कस्तो लाग्छ होला?
अध्यक्ष भयो।
अनुभव अलिकति सुनाइदिन।
मलाई बहुत राम्रो लाग्छ एकदम अनुशास छोराछोरी राम्रो भएको आफूलाई आमा बाबुलाई। यहाँ मैले त यस्तो नि बाबु, म त अब यहाँ आउँदाखेरि त म त के हो के हो, केटाकेटी सानो सानो दुईवटा स्त्रीका आएर मिहिनेत गरेको नि त। छोराछोरी अहिले अध्यक्ष भयो रेल गरेर
तपाईँले अझै पनि उत्तिकै दुःख गर्दै हुनुहुन्छ त, छोरो अध्यक्ष बनाइसक्नु भएको छ।
उत्तिकै दुःख
चुकाउनी बनाउँदै गर्नुभएकी रामकुमारी गौतमले मिहिनेत गर्ने हो भने पैसा कमाउन भनेर विदेशै जान नपर्ने सल्लाह दिनुहुन्छ। अहिले सिद्धार्थ राजमार्ग भएर बुटोल तानसेन गर्नेहरू जोरधाराका उत्तम होटल र त्यहाँका परिकार सबैको रोजाइमा पर्ने गरेको छ। भुवन रायमाझी, रेडियो मुक्तिनाथ, पाल्पा।
एकदम राम्रो छ। विदेश नजाने, कोही पनि नजाने, विदेशै नजा, यहीँ काम गर अनि खेतीपाती गर, गाउँमा बस।
तपाईँले त 30 वर्षबाट काम गर्नुभयो, राम्रै गर्नुभएको छ, पैसा कमाउनु चाहिँ विदेशै जानु पर्दैन होइन?
पर्दैन।